दर्शकवृन्द नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण साथीहरूलाई, साथसाथै दीपावलीको शुभकामना, लक्ष्मी पूजाको शुभकामना। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, आज लक्ष्मी पूजाको दिन पनि, बिदाको दिन पनि एनपिएल को लागि यहाँ काम चाहिँ धमाधम भइरहेको देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ यो खम्बाहरू राख्ने काम सुरु भइरहेको छ आज पनि। यहाँ तपाईहरूले यो देखिरहेको दृश्य हो, जुन हाम्रो यो 60,000 स्क्वायर फिट जडान यो कुर्सी छ, त्यसको पछाडिपट्टिबाट साथीहरू यो बार लाउने काम धमाधम भइरहेको छ। यहाँ डन्डी बाँध्ने काम सुरु भइरहेको छ भने यतातिर तपाईहरूले देख्न सक्नुहुन्छ आज वेल्डिङ गर्ने काम पनि निकै नै चलिरहेको छ। र यो जुन हाम्रो यो ब्लकहरू छ, यो ब्लक वाइज यतातिर अब ढोका राखिनेछ भने बाँकी भागमा यो माथिबाट वेल्डिङ गरेर यसमा घेरबार लगाइनेछ र आफआफ्नो यो जोन बाहेक अरूतिर छिर्न सकिने अवस्था छैन। त्यसको लागि यहाँ तपाईहरूले यो देखिरहेको यो सम्पूर्ण कम्पाउन्ड बाहिर चाहिँ घेरबारको काम निकै नै चलिरहेको छ। यतातिरबाट वेल्डिङ गर्ने काम भइरहेको छ भने हाम्रो यो टावर भएको साइडतिर चाहिँ यो पोलहरू खम्बाहरू राख्ने काम निकै नै चलिरहेको छ। पछिल्लो चरण एनपिएल नजिकै गर्दा कामले एकदमै तीव्रता पाइरहेको छ। काम निकै नै धमाधम भइरहेको देख्न सकिन्छ। यो टियुतिरको यो दृश्य आज तिहारमा लक्ष्मी पूजाको दिन पनि काम चाहिँ निकै नै अग्रताका तीव्रताका साथ भएको देख्न सकिन्छ। साथसाथै यतातिर देख्न सक्नुहुन्छ साथीहरू, यो जुन यो खम्बा राख्ने काम छ, यो चाहिँ लगभग निकै नै यो परैसम्म पुर्याइसकेको अवस्था छ। काम चाहिँ धमाधम भइरहेको छ। अब एनपिएल आउन धेरै समय पनि छैन, त्यही भएर पनि अब बिदाको दिन पनि यहाँ काम भएको देख्न सकिन्छ। एनपिएल सिजन 2 को लागि निकै नै कडाइका साथ टिम अगाडि बढिसकेको छ। क्यान यहाँ यो माटो पुर्ने, मिलाउने, ढिस्काहरू पुर्याउने, साथसाथै यता यो कम्पाउन्डमा घेरबार लाउने, जाली राख्ने, काँडे तार लाउने जस्ता विभिन्न कामहरू चाहिँ निकै नै भएको देख्न सकिन्छ। साथीहरू, जुन यो यतातिर टावर छ, यो टावर यतातिर रुख छ, यो रुखको बाहिरबाट आइरहेको छ। ठ्याक्कै यो कम्पाउन्ड घेरबारको काम चाहिँ यो रुखहरूको बाहिरबाट स्याट्टै जोडिनेछ हाम्रो यो इस्ट जोनतिर भने। अब यसपालि एनपिएलमा चाहिँ सिट क्षमताभन्दा एकजना पनि अब भित्र छिर्न पाउने छैन, त्यही अनुसारले यहाँ प्लानिङ पनि भइरहेको छ। यो देखिरहेको दृश्य हो साथीहरू, लक्ष्मी पूजाको दिनमा पनि टियुमा भइरहेको कामको एकदमै अग्रता र तीव्रता देखिएको यो घेरबारको काममा। नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि स्वागत छ दर्शकबिन। यो हो हाम्रो 3 नम्बरमा रहे यताको यो माटाका ढिस्का ढिस्कीहरू सम्याउने काम कम्प्लिट भइसकेको छ। साइडतिर बाहिरतिरबाट पनि यो क्यानले चाहिँ निकै तयारी गरिरहेको छ साथीहरू। यो 1 नम्बरमा रहेको हाइमास्ट पोल हो, यसमा 4वटा फ्लड लाइट जडान गरिएको छ।
र जुन तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, माथि ट्रस राखिएको भागमा यतातिर तलपट्टि कुर्सीहरू छ भने त्यसमा पनि अब क्यानले चाहिँ यताको सम्पूर्ण कुर्सीहरू पनि जडान गर्नेछ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 3 नम्बरमा राष्ट्रिय झन्डा चाहिँ फरफराइरहेको छ। यो हिजो मात्र उठाएको हाइमास्ट पोल जुन यहाँ झन्डा फरफराइरहेको छ भने यो निकै नै टाढाबाट हेर्दा पनि एकदमै सुन्दर आकर्षक देखिरहेको यो त्रिवी क्रिकेट मैदानमा रहेको हाइमास्ट पोलमा यो झन्डा सहितको दृश्य। साथीहरू यता देख्न सक्नुहुन्छ हाम्रो यो कुर्सी जडान सम्पन्न ब्लकहरू यतातिर सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। र जुन हाम्रो यो ग्राउन्ड छ, ग्राउन्ड साइडतिर हिजो काँडे तार राख्ने काम सुरु भइरहेको थियो भने यता यो जाली राख्ने टिमको चाहिँ आज बिदा रहेको छ र यो जाली राख्ने काम आज भएको छैन। यो जाली राख्ने झन्डै लगभग 10-12 मिटर जति मात्र बाँकी रहेको छ यो जाली राख्ने र काँडे तार राख्ने भने अन्य चाहिँ कम्प्लिट भइसकेको छ यतातिरको काम पनि। र आज चाहिँ प्राय अब लक्ष्मी पूजा भएको कारणले गर्दा चाहिँ यो बाहिर यो हाम्रो जुन देखिएको यो प्यारापिट छ, यो प्यारापिट बाहिरको यो घेरबारमा मात्र काम भइरहेको छ, डन्डी राख्ने काम र वेल्डिङ गर्ने काम भइरहेको छ भने अन्य काममा चाहिँ आज बिदा भएको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। र साथै यो देखिएको हाम्रो त्यो क्रिकेट मैदानको दृश्य जुन यतातिर सुरुमा जाली राखेर माथि चाहिँ 3 लाइन चाहिँ काँडे तार राखेको देख्न सकिन्छ। यो सुरक्षाको लागि एकदमै अपरिहार्य पनि हो। आज मैदानतिर पनि बिदा भएको जानकारी गराउन चाहे। बिहानै यो मैदानको पूजापाठ गरेर सम्पूर्ण कर्मचारीहरूले आज बिदामा बस्नुभएको छ भने बिहानै चाहिँ एकचोटि पूजापाठ गरेको थियो मैदानको पनि। र जुन यतापट्टि देखिएको यो रुखहरू छ, यो तीनवटै रुखहरू काटिनेछ, त्यसको लागि वन विभागले अनुमति दिइसकेको र यसमा चाहिँ चिनो पनि लगाएर गइसकेको छ भने यो पछाडिपट्टि देखिएको यो पहिला चाहिँ यसमा आरएमसीहरू थियो यो निर्माण कम्पनीको, साथै यतातिर टहरा पनि बनाएको थियो भने टहरा चाहिँ अहिले भत्काइसकेको छ। र यतातिर केही भागमा चाहिँ अझै जस्ताहरू यता फर्मा फ्रेमहरू अब टुक्रा टुक्री बाँसका टुक्रा टुक्री यो ड्रमहरू केही फोहोरहरू छ भने अब यो तिहारपछि मात्र उठाइनेछ र अहिले तिहार लागिसकेको छ यता यो उठाउने टिमलाई पनि। नेपालको राष्ट्रिय झन्डा सहितको यो हाम्रो 3 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोल जुन यहाँ झन्डा फरफराइरहेको छ साथीहरू, यो त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा यो हाइमास्ट पोलको टुप्पोमा।
साथै दर्शकबिन जुन यो घेरबार छ, यो घेरबार तपाईहरुले देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको छ। यो 60,000 स्क्वायर फिटतिरको यो हाम्रो 6 नम्बर साइडतिरबाट जुन यो फ्लड लाइट छ त्यताबाट सुरु हुने यो प्यारापिट हो भने यहाँसम्म तपाईहरुले देख्न सक्नुहुन्छ। अलिकति यसमा जाली राख्न बाँकी छ, 5 मिटर जति चाहिँ जाली राख्न बाँकी छ भने यो काँडे तार चाहिँ माथिसम्म नै ल्याइसकेको छ र यो पुरै हाम्रो यो प्याराफिटको साइडबाट सबैमा लगाएको छ यो जाली प्लस यसमा यो काँडे तार र यो सुरक्षाको हिसाबले लगाउनै पर्ने हुन्छ। जुन यो ग्राउन्डको छेउ छ, यो ग्राउन्ड पनि दर्शकबिन झन्डै 1.5 मिटर बढेको देख्न सकिन्छ। पहिलाभन्दा धेरै साथीहरूले सोधिराख्नु पनि भएको थियो, यो 1.5 मिटरभन्दा अझ बढी नै होला। यसरी यो जाली राखिएको छ। तपाईहरुले यो देखिरहेको दृश्य यो जाली छ भने माथि यसरी काँडे तार राखिएको छ र साथै यसमा यो बीच बीचमा चाहिँ ढोकाहरू पनि राखिएको छ साथीहरू। यहाँनिर चाहिँ अब यो ढोका राखिनेछ, यहाँ अब ढोका बनाउने काम सुरु भइरहेको छ। र यतातिरको जुन यो साइडतिरको वाल थियो, यो वाल पनि भत्काउने काम पनि भइरहेको छ। यो ग्राउन्ड साइडको यसलाई अब सम्मै पार्छ होला। यो भयो हाम्रो 60,000 स्क्वायर फिटतिरको जाली प्लस माथिबाट राखिएको यो काँडे तारको यो दृश्य। र एकचोटि म तपाईहरुलाई यो कुर्सीमा पनि बसेर देखाउने छु।